गाइस, गुड मर्निङ सबैलाई। म चाहिँ अहिले यहाँ ठुलो मुड्का थियो, मुड्कालाई चाहिँ मैले फ्याँक हानिदिएको। पसिना यस्तो निस्क्यो है, यस्तो पसिना निकालेको छु, लुथुर्कै भएको छु है। जस बिपी हाई भएको थियो, अब चाहिँ पक्कै पनि बिपी चाहिँ सही ठाउँमा आउँछ जस्तो लागिरहेको छ, किनकि यो पसिना फालेको छु त्यो भएको कारणले गर्दाखेरि। यो गर्मी पनि छ है, अलिअलि गर्मी पनि छ घामको, अब नरम घाम भए पनि एकदम गर्मी छ यहाँ चाहिँ। र आजको काम मेरो यही हो। चाहिँ हाम्रो दिदीले चिया ल्याइदिनु भएछ, अब चिया खाँदै अब यसो तिता मिठा गफ गर्नु पर्यो। मेरो चाहिँ टी टाइम, अहिले टी टाइम हो। अब मलाई दिदीले चिया ल्याइदिनु भएको छ। अब खास चाहिँ हाम्रो के अरे चिया हो, दिदीले अब निरेलाई पनि अब चिया ल्याइदिएको थियो, मेरो निरुलाई। मेरो त दिदी हो नि त, तिम्रो भाउजू हो नि त। अब आफै खाने बेला भयो। अनि मेरो दिदी होइन, तिम्रो दाजुले बिहा गरेपछि तिम्रो पो भाउजू त, मेरो त दिदी परेन। यत्तिका साइनो चाहिँ आउँदैन क्या खेलाउनु, हिजो आजको बच्चाहरूलाई साइनो खेलाउन आउँदैन, त्यही भएर म चाहिँ याखा भन्ने बित्तिकै कुन याखा हो के हो, म लिम्बुखिम पर्छ पर्दैन सबै केलाउने गर्छु, तर यिनीहरू चाहिँ केलाउँदैन, किनकि बच्चाहरू चाहिँ पछि दाजु बहिनी चाहिँ क्रस नहोस् भनेर चाहिँ म चाहिँ याखाको चाहिँ साइनोहरू केलाइहाल्छु। कसैलाई देखिहालेँ भेटिहालेँ याखा भन्ने बित्तिकै होइन, तर यिनीहरू चाहिँ मान्दैनन्। आफ्नो मान्छे चिन्नुपर्छ, नातागोता पर्छ कि बा दाजुभाइ पऱ्यो भने त बिहाबारी भइहाल्यो भने त सकिएको गेम ओभर हुन्छ होइन। त्यही भएर त्योभन्दा अगाडि नै मैले चाहिँ सचेत हुन खोजेको, तर हाम्रै नानीहरू चाहिँ मान्दैनन् क्या यस्ता कुराहरू। ल गाइज, यति भन्दै आजको मेरो कार्य भनेको यही हो, देखिहाल्नुभयो बिहान बिहान अनि यस्तो पसिना झारेको छु, लुत्रुक्कै भएको छु है। यो मधेसको तराईको घामले हेर्नुहोस् पुरै कालो भएको छु। अनि यहाँ हेर्नु है, घामले डढेर यो छालाहरू पत्र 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 गइरहेछ मेरो। भन्दै गाइस आजलाई यति नै, बाई बाई।